नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2079 साल आषाढ महिनाभरि चार राशिहरूको भाग्य खुल्दैछ। उसो त मेषदेखि मीन राशि 12वटा राशिहरूमध्ये चारवटा भाग्यशाली राशिको बारेमा मात्र आज हामी चर्चा गर्छौँ। कतै तपाईँको राशिहरू पनि आषाढ महिनामा भाग्यशाली राशिको रूपमा परेको छ कि नआत्तिकन अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। हुन त अन्य राशिहरू अभागी भन्ने होइन, तर यी चार राशिहरूलाई विशेष गरेर आषाढ महिनामा अन्य राशिको तुलनामा सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्ने, उन्नति र प्रगति गर्न सक्ने, आफ्नो क्षेत्र र तहमा रहेका व्यक्तित्वहरूले राम्रो प्रगति गर्न सक्ने अवस्थाको राशि रहनेछ। त्यसकारण 2079 साल आषाढ महिनाभरि 30 दिनभरि आफ्नो भाग्यलाई सफलता उन्मुख तरिकाले लिने पहिलो राशि रहेको छ मेष राशि। तपाई जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि सूर्य भन्ने ग्रहको राजा मानिन्छ। सूर्य ग्रहको राजा पराक्रम स्थानमा, जहाँ दाजुभाइ स्थानमा रहँदाखेरि तपाईहरूको लागि चाहिँ एक किसिमको पराक्रम, आत्मविश्वास, जोस, जाँगर, उमङ्ग तपाईलाई चाहिँ राम्रो रहन सक्ने अवस्था देखिन्छ। त्यति मात्र नभएर मेष राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ, दिदीबहिनी, आफन्तको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइको सहयोगहरू रहनेछन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने सम्भावना रहनेछन् र तपाईको लागि विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। धन राम्रो कमाउन सक्नुहुन्छ। सुख, शान्ति र समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी सरकारी पक्षको कार्यमा हुनुहुन्छ, राम्रो प्रगति गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, राम्रो प्रगति गर्न सक्नुहुन्छ। तपाई जहाँ र जुन अवस्थामा रहनुहुन्छ त्यही ठाउँमा तपाईमा एक किसिमको ऊर्जाशील रहने भयो, तपाईको एक किसिमको सुख प्राप्त गर्न सक्ने नै भयो, एक किसिमको तपाईले धन अर्थ उपार्जन गर्न सक्ने सकारात्मक किसिमको उपलब्धि रहन सक्ने मेष राशिको लागि 2079 साल आषाढ महिनाभरि तपाईहरूको लागि भाग्य उदयको महिनाको रूपमा आएको छ। ग्रहको राजा सूर्यले तपाईलाई सकारात्मक ऊर्जा पराक्रममा रहेर एक किसिमको पराक्रम दिनेवाला छ। त्यसैगरी दोस्रो राशिको बारेमा चर्चा गर्छौँ। दोस्रो राशि रहेको छ सिंह राशि। तपाई जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ 2079 साल आषाढ महिनाभरि तपाईमा एक किसिमको चाहिँ आम्दानी राम्रो बढ्नेछ। हिजोको समयमा लामो समयदेखि तपाईले परिश्रम गर्नुभएको थियो, परिश्रमको फलहरू तपाईले पाउनु भएको थिएन भने परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। केही तपाईले धन कमाउन सक्नुहुन्छ। तपाईको हिजोको दिनमा केही आय आर्जनहरूमा वृद्धि रहन सक्ने समय रहेको छ। तपाई जागिरी नोकरीमा हुनुहुन्छ, तलब बढुवाको योगहरू हुन सक्छ। तपाईको चाहिँ पदीय हिसाबले पनि बढुवाको योगहरू बन्न सक्ने हुन्छ। एक किसिमको तपाईको लागि चाहिँ प्रेम क्षेत्र राम्रो, दाम्पत्य जीवन राम्रो, व्यापार व्यवसायको क्षेत्रमा राम्रो, राज्य पक्षको कार्यमा राम्रो, सरकारी कामहरू गर्दा सफलता प्राप्त गर्न सक्ने, नेतृत्व गर्न सक्ने, कुनै पनि क्षेत्रमा तपाईले अग्रणी भूमिका खेल्न सक्ने, देश विदेशबाट राम्रो सहायताहरू आउन सक्ने, केही उपहारहरू प्राप्त गर्न सक्ने र आय आर्जनको क्षेत्रमा चाहिँ यहाँले राम्रो प्रगति गर्न सक्ने एक किसिमको सकारात्मक ऊर्जाहरू तपाई जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ 2079 साल आषाढ महिनाभरि यहाँहरूको लागि शुभ र राम्रो रहेको देखिन्छ। त्यसैगरी सिंह राशिपछि हामी अर्को भाग्यशाली राशिको बारेमा चर्चा गर्छौँ। अर्को भाग्यशाली राशि रहनु भएको छ कन्या राशि। तपाई जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ 2079 साल आषाढ महिनाभरि तपाईहरूको लागि अत्याधिक राम्रो र शुभ रहेको छ। कसरी अत्याधिक राम्रो र शुभ रह्यो भन्दा कर्म स्थानमा सूर्यको गोचर रहन्छ। ज्योतिष शास्त्रमा सूर्यलाई ग्रहको राजा भनिन्छ। जब ग्रहको राजा कर्म स्थानमा आउँछ भने तपाईमा एक किसिमको काम गर्ने आत्मबल बढेर आउँछ। एक किसिमको तपाईको विशिष्ट व्यक्तिसँगको साथ र सम्बन्धहरू जोडिन सक्छ। एक किसिमको तपाईको लागि चाहिँ यहाँको चाहिँ कार्य सिद्धिको योगहरू बन्छ। एक किसिमको राज्य पक्ष सरकारी जागिरी लोकसेवाहरू तयारी गरिरहनु भएको थियो, सरकारी जागिरीको मान पद प्रतिष्ठाहरू तपाई प्राप्त गर्न सक्नुहुन्छ, जागिरी मिल्न सक्ने भयो, भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। यहाँहरूको लागि सौख्यम भनिएको छ। आफ्नो सौख्यम भनेको हरेक कार्यमा पूर्ण रूपले सफलता प्राप्त गर्ने भन्ने बुझिन्छ। त्यसकारण तपाईले चाहिँ नयाँ कामको सुरुवात गर्न सक्नुहुन्छ। यति बेला कामको सुरुवात गर्नु राम्रो हुन्छ र अग्रज व्यक्तिको सल्लाह र सुझावलाई मनन गरेर अगाडि बढ्नुभयो भने कन्या राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। राज्यको निकायमा हुनुहुन्छ, राज्य पक्षको क्षेत्रबाट तपाईँले कुनै पनि पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ, आँटेका कामहरू गर्न खोजेका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगतिहरू गर्न सक्नुहुन्छ। एक किसिमको आफूमा सकारात्मक किसिमको ऊर्जा र जोस जागरहरू प्राप्त गर्न सक्नुहुन्छ। घरायसी भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेको छ। पितासँगको सम्बन्ध राम्रो बनाउन सक्ने अवस्था रहने भयो र त्यसैगरी तपाईमा एक किसिमको आत्मबल वृद्धि रहन सक्ने भयो। कार्यमा उन्नति र प्रगति गर्न सक्ने कन्या राशिको लागि 2079 साल आषाढ महिना सुखद र राम्रो रहेको देखिन्छ। कन्या राशिपछि अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि छैटौँ स्थानमा सूर्यको गोचर, जहाँ रोग मुद्दा मामिलाको ठाउँमा सूर्य ग्रह उच्च अवस्थामा रहनु शत्रुलाई ठाउँको ठाउँ परास्त गर्न सक्नुहुन्छ। लामो समयदेखि तपाईँलाई कसैले पीडा दिइरहेको थियो, शत्रुहरू लागिरहेका थिए, मकर राशिले शत्रुलाई सिध्याउन सक्नुहुन्छ। लामो समयदेखि स्वास्थ्यमा बाधा थियो, स्वास्थ्यमा तपाईँलाई सकारात्मक ऊर्जाहरू रहन सक्ने अवस्था रहनेछ। भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ, यो समय राम्रो हुन्छ। त्यसैगरी तपाईँको लागि हिजोको दिनमा नराम्रो गर्ने व्यक्तिहरू घुँडा टेक्निसियन तपाईँको शरणमा आउनेछन् र भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। कुनै पनि प्रतियोगितामा हुनुहुन्छ, प्रतिस्पर्धाको दौडमा हुनुहुन्छ भने प्रतिस्पर्धाको क्षेत्रमा तपाईँले अग्रणी भूमिका लिन सक्ने, विजय हासिल प्राप्त गर्न सक्ने तपाईँ मकर राशिको व्यक्तित्वहरूको लागि चाहिँ राम्रो हुनेछ। शत्रु नाश गर्न सक्ने, स्वास्थ्यमा सुधार गर्न सक्ने। यद्यपि यो समयमा कहिलेकाहीँ ढाड जोर्नी र पेटको समस्या पनि तपाईँलाई आउन सक्ने हुन्छ। मकर राशिको खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुभयो भने यहाँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय तपाईँ मेषदेखि मीन राशि 12वटा राशिहरूमध्ये 4वटा भाग्यशाली राशिहरू आषाढ महिनामा 4वटा भाग्यशाली राशिको बारेमा चर्चा गऱ्यौँ। अन्य राशिहरू अभागी भन्ने होइन, तपाईँहरूलाई अन्य राशि यी चार राशिको तुलनामा अलिक केही मध्यम खालको फल भए पनि राम्रै शुभ फल प्राप्त गर्न सकिन्छ। आज सबै राशिले राम्रो र शुभ रहोस् भन्नुको लागि आइतबारको दिनमा सूर्यलाई जल चढाउने, आइतबारको दिनमा रातो लुगाको प्रयोग गर्ने, आइतबारको दिनमा यहाँले रातो चिजहरूको दानहरू गर्न सकिन्छ, चक्लेट मिठाईहरू बालबालिकालाई बाँड्न सकिन्छ, यी कामहरू गर्न सकिन्छ। त्यसैगरी ओम घृणी सूर्याय नमः यो मन्त्रहरू 108 पटक यहाँले जापहरू गर्न सक्नुहुन्छ। घरको मूल ढोकामा सूर्यको प्रतिमाहरू झुन्ड्याउन सक्नुहुन्छ, यी कामहरू गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जा तपाईँ सम्पूर्ण राशिहरूलाई दिनेछ। पक्कै पनि आफ्नो जीवनको बारेमा जान्न चाहनुहुन्छ, चिना कुण्डली हेराउन चाहनुहुन्छ, तपाईँको जन्ममिति चिनाहरू केही छ भने यहाँले चाहिँ हामीलाई फोन गर्नुहोला। 9847844095, 98095560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। र विशेष गरेर भाइबर वाट्सएपहरू चलाउनुहुन्छ, भाइबर वाट्सएपहरूमा पनि म्यासेजहरू गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँ हाम्रो कुराकानी रहन सक्ने अवस्था रहन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा र जानकारीहरू छन् भने यहाँले चाहिँ हामीलाई निरन्तर रूपमा सल्लाह सुझाव दिनुहोला। तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।